गुम्बाबाट हो क्या आएको।
ऊ त्यो हो कि मेन मान्छे?
फेरि आउने भयो त्यो, फेरि आउँछ त्यो सानो भुटानी जाँच फेरि। बडीगार्ड होइन, बडीगार्ड। बडीगार्ड, माताको बडीगार्ड नेपालको है। छाउ झबा चौबेले छाप बन्दिन गाँठे जगन ओम शान्ति पहिरा छावा भयो त।
यो बाहुनीहरूलाई त राम्रो देख्ने है, गोरी भएर के बाहुनीहरूलाई के राम्रो राम्रो।
फेरि त्यस्तो बाजाहरू बजाउन नि त है। कति राम्रो देखेको क्या है मेकअप गरेर।
ल कोटी होम्सको यात्रा बिहान निस्केको अहिले समाप्त भएको छ, यहीँ आएर टुङ्गिएको छ। टिबेटको फ्ल्याग जस्तो है, टिबेटको फ्ल्याग यस्तै हुन्छ नि। यो त वहीँसम्म रहेछ झन्। यो सेतो लुगा लाउने चाहिँ के हो?
यो एकदम ओम
ए के अरे त्यो?
त्यो पिन लगाउँछ नि यहाँ पिसको।
ए मैले पनि सुन्छु हो त्यो प्रवचन त।
यिनीहरूको फेरि यस्तो बाजाहरू नबजाउने बजाउँदैन नि त, शान्ति टाइपको हुन्छ, पिसफुल हुन्छ कि त्यही भएर पकाएर
शान्ति। शिव पार्वती, शिव पार्वती। डमरू, के डमरू बजाउने नि। अर्को शिव फेरि। ल यो र्याली चाहिँ कहाँसम्म छ भनेर देखाउँछु म तपाईँहरूलाई। जहाँसम्म तपाईँहरूको आँखा पुग्छ त्यहाँसम्म छ। ए आउँदैछ नेभर एन्डिङ। भनेपछि यहाँ कति मान्छे होला यहाँ बिहानदेखि यो र्यालीमा आएकोहरू लाखौँ पुगिसक्यो होला। भित्र कसरी अट्यो होला? गुड मर्निङ सबैजनालाई। सो मैले अघि कोटी होम्सको जुन र्याली देखाएको थिएँ हाम्रो घरको रेलिङबाट माथिबाट, त्यो र्याली चाहिँ अहिले सबै यो यज्ञभित्र चाहिँ महायज्ञभित्र हुने ठाउँमा चाहिँ पसिसकेको छ सबैजना। सो हामी चाहिँ अहिले म र मेरो छोरी चाहिँ दुईजना सुश्रित र म चाहिँ यहीँ घरकै छेउमा भएको रिजनले गर्दाखेरि यसो हेर्न जाऊँ कस्तो छ भित्रको माहौल भनेर तपाईँहरूलाई देखाऊँ भनेर। सो एकछिन हेर्न जाँदैछौँ अनि एकैछिन हामीले भित्रको यसो उस पनि भिडियो सर्ट पनि लिनेछौँ। सो देखाउँछु है त म भित्र गएर तपाईँहरूलाई, यहीँ घरकै छेउमा छ। सो let's go, अलिकति ब्लगमा एड गरिहालौँ भनेर त्यो र्यालीसँगै रिलेटेड। सो हेर्दै गर्नु होला है त। अनि हेर्दै हुनुहुन्छ मेरो ब्लगहरू, मेरो भिडियो इन्जोय गर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you.
Shivji त्यहाँ।
ए शिवजी त गएर अर्को को गुरुजी आउनुभएछ, बाबा आएर हो। जाऊँ भित्र, ल हिँड्छु अहिले ऊ भइहाल्छ। ए हाम्रो कोटी होम्सको मेन गेट चाहिँ, होम्सको मेन गेट।
सबैभन्दा प्यारो र मूल्यवान घर आश्रममा भने त्यो मामाको घर हो। मामाको घरमा जाउँ, मामाको घरमा गएर केही सद्यो लागिरहन्छ। तसर्थ मामाको घर आश्रममा दिने माया, मामाले दिने माया रहन्छ। तसर्थ मामाहरूको भान्जा भान्जीहरूको मामा बन्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दछु। पूज्य बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीलाई विशेष सम्मानका साथमा आज सारा विश्वभरिका सनातनीहरूलाई हाम्रो अनुष्ठान पनि यो लेभलको हुन्छ भनेर देखाउन सफल बन्नुभएको छ। श्रद्धेय महाराजजीलाई विशेष सम्मान सहित जोरदार तालीले स्वागत गर्ने अनुमति माग्दछु। आजका विशिष्ट पाहुनाहरू, विशेष आमन्त्रित व्यक्तित्वहरूलाई स्वागत गर्दै मैले यति बेला देखिरहेको छु ज्ञान विज्ञान प्रतिष्ठान उत्तर वाहिनी धामका अध्यक्ष परम पूज्य परम वन्दनीय भागवत प्रवक्ता, जसले विज्ञान र अध्यात्मलाई फ्युजन गरेर हाम्रा युवा पिँढीहरूलाई मन्त्रमुग्ध बनाई आफ्ना सुललित वाणीहरूबाट आनन्दित तुल्याइ बक्सिन्छ। श्रद्धेय पूज्य चैतन्य कृष्ण महाप्रभुको आगमन भएको छ। श्रद्धेय पूज्य गुरुदेवलाई जोरदार तालीका साथमा स्वागत गरिदिनु होला। विशेष सम्मान व्यक्त गर्न चाहन्छु परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय श्रद्धेय चैतन्य कृष्ण महाराजजीलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। स्वागत। दुखी जीवन जीविरहेका छन् ती व्यक्तित्वहरूको सहारा र ती व्यक्तित्वहरूको दुःखमा मलम लगाउनका निम्ति अहोरात्र लाग्नुहुने आदरणीय गरी म विशेष सम्मान व्यक्त गर्दछु।
यहाँ चाहिँ जुत्ता राख्ने ठाउँ। सो हामीले जुत्ता राखेर एकैछिन बस्नेछौँ भित्र, धेरै बेसी बस्दैन, एकैछिन भित्र गएर अगाडि गएर बस्छौँ।
आज पोखराको इतिहासमा मात्रै होइन, नेपालको इतिहासमा यति अलौकिक अनुष्ठानको आयोजना गर्न अहोरात्र खट्नुहुने यस ऐतिहासिक कोटी होम ज्ञान महायज्ञका निर्देशक आदरणीय शङ्कर खरालज्यूलाई जोरदार तालीका साथमा मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रारम्भको दिनबाट अहिलेसम्म निकै खटन पटन र मेहनतका साथमा आफूलाई अगाडि बढाई यो कोटी होम सफल बनाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने महायज्ञ आसन ग्रहण गर्दै हार्दिक अनुरोध गर्दछौँ।
ए यहाँ आएर बस्दैछौँ हामी मण्डलभित्र, रमाइलो हुँदैछ।
त्यसै गरी सनम जीसीज्यूलाई आसन ग्रहण गर्दै हार्दिक अनुरोध गर्दछौँ। यसै गरी मनोज श्रेष्ठज्यूलाई आसन ग्रहण गर्दै हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी।
जय हो महादेव। कस्तो राम्रो बनाएको है। ल एकदम चहलपहल बढिरहेछ भित्र। पण्डालमा नि बसेर आयौँ हामी, भजन चल्दैछ, नाच्दैछन्, कोही गाउँदैछन्। आमामा कति रमाइलो छ। टुरिस्टहरू पनि कति धेरै आउनुभएछ हेर्नुलाई। ल यहाँ त गौमाता रहेछ, फुलै फुलले बनाएको गौमाता। ल हेर्नुहोस्, सबैजना फोटो खिच्दैछ, कति राम्रो है। तर ऊ रहेछ है, फेक फ्लावर रहेछ है। कति राम्रो है गौमाता, कस्तो मजाको पिकक पिकक, कस्तो मजाको फुलहरूले कस्तो मजाले बनाएको रहेछ, कति राम्रो, दामी दामी। उता हेर्न झन् माउन्टेन, कैलाश पर्वत हो।
यो कैलाश कैलाश पर्वत बनाएको होला क्या, त्यही जस्तो लाग्यो मलाई शिव भगवान्को।
ए कैलाश पर्वत।
कत्रो डमरू।
कस्तो मजाले है। यो त के हो, ढुङ्गा जस्तो देख्छु त म त। ए सिमेन्टले बनाएको हो। ओहो, यता त बन्दैछ के बल्ल, यता त बल्ल बन्दैछ। त्यहाँ डमरू,
शिवको
शिवलिङ्ग के अस्ति स्ट्रक्चर मात्रै थियो, आज त बनाइसकेको रहेछ। रुद्राक्षले बनाएको हो क्या ओए?
ए त्यो कलश हेर्नु न, कलश उता कलशहरू उता राखेको छ उता पछाडि के।
ए रुद्राक्षले बनाएको रहेछ सुश्रित सबै। ओ my God है। ल हेर्नु सबै कस्तो मजाले एक एक रुद्राक्षले बनाएको रहेछ यो शिवलिङ्ग चाहिँ। कति मेहनतले बनाएको होला यो भनेपछि। हेर्नुहोस् त, ओ my goodness, यस्तो दुःख गरेर पैसा खर्च गरेर यस्तो दामी स्ट्रक्चरहरू बनाइरहेछ, दामी दामी। अनि यतापट्टि चाहिँ आज बिहान पुरै त्यो कलशमा पानी बोकेर उहाँ गाईघाटबाट अनि त्यहाँको खोलाबाट सबै पानी लिएर आएर आमा टोलीहरूले अघि सबै आउनुभएको, र्याली आउनुभएको आमाहरूले कैलाश बोकेर, के अरे के भन्छ कलश बोकेर आउनुभएको सबै कलशहरू चाहिँ यहाँ ल्याएर जम्मा गर्नुभएको रहेछ। अब यसको मिनिङ चाहिँ मलाई थाहा छैन, तर यस्तो मजाले जम्मा गरेर राख्नुभएको रहेछ। लाने रहेछ के रहेछ यो पछि, यस्तो मजाले दानपत्र पनि रहेछ, ट्याक ट्याक यहाँ मिलाएर राखेछ। यो चाहिँ दामी लाग्यो है। अझै कति कुरा बन्दैछ ऊ डमरू त्यहाँ। यहाँ पनि ठुलो पण्डाल हुने होला नि। राधाकृष्ण, राधाकृष्ण यस्तो मजाले योहरू अब कता सजाउँछ यिनीहरूले, कस्तो मजाले सजाउने होला त्यहाँनिर होइन।
यो चाहिँ एकदम राम्रो आइडिया है
यो चाहिँ एकदम दामी लाग्यो।
रुद्राक्षको।
रुद्राक्षको मात्रै यति मजाले भनेपछि कति रुद्राक्ष चाहियो होला यसको लागि होइन, युज भयो होला। अहिले चाहिँ हामी घर फर्किँदै नेपाल आउँदाखेरि एक्सपिरियन्स भयो महायज्ञको पनि, यस्तो मजाले हेर्न पाएको थिएन।
जय बोलो भागवत भगवानको।
जय।
आज हाम्रा बाह्य आगन्तुक पत्रकार पाहुनाहरू।
ल बाबा के गर्नुभएको छ ढलानमा?
लप्सीको अचार बोतलमा भर्ने तिमीहरूले लैजानको लागि।
यो हो अर्ग्यानिक बाबाले घरमै बनाउनु भएको लप्सीको अचार।
गाउँको लप्सीको अचार बोतलमा भरेर लाने हो, लिक हुन्छ कि
गुलियो अमिलो खट्टी मिठी।
धेरै पिरो गरेको छैन।
यो लप्सी चाहिँ हाम्रो गाउँको बारीमा फलेको लप्सी हो।
फेरि फलेछ अब सुरु भयो।
यहाँबाट झारेर बाबाले घरमा ल्याएर एभ्री इयर चाहिँ यसरी लप्सीको अचार कराई, ठुलो कराईमा भेली हालेर बनाएर रेडी गरेर सबैलाई बाँड्नुहुन्छ। हामीलाई नि पोस्ट गरी गरी पठाइदिनुहुन्छ बाहिर। यसरी डब्बामा हालेर राख्नुहुन्छ, कहिले बिग्रिन्न अरे एक वर्षसम्म।
एक वर्षसम्म।
हामीले चाहिँ उहाँ फ्रिजमा हालेर राख्छ। मैले चाहिँ अलि भिज्ला जस्तो लाग्छ। बेसरी खान्छ, सबैको फेभरेट हो त, जसलाई दिए नि मिठो भयो भनेर खान्छ। अहिले पनि लान लागेको, कस्तो मिठो छ भर्खर एउटा मैले चाखेँ। यो चाहिँ नयाँ लट हो। चिज ग्यालरी आज महेन्द्र पुल आएको। ल महेन्द्र पुलको झलक है अलिअलि। बिजी एज अलवेज, एकदम सनी डे छ आज। मान्छेहरू पनि एकदम धेरै। बाटो काटेर हामी चाहिँ अब यसो अलिअलि सपिङ गर्न आएको, अब फर्किने टाइम भयो। साडी कुर्ताहरू अलिअलि हेर्नु छ अरे दिदीबहिनीहरूले, सो अलिअलि हेर्नु सपिङ गर्नलाई।
आएको वेदर राम्रो भएर होला आज एकदम चहल पहल। महेन्द्र पुल त्यसै पनि एकदम बिजी ठाउँ।
योभन्दा नि
आज त यो होइन कुसुम, हामीले सधैँ किन्ने यहीँ हो कुसुममा।
निमा गलीकोमा जाऊँ पहिला।
पहिला चाहिँ अर्को दोकान गएर आउँछु।
नेक्स्ट इयर आउँछ होला तेरो भ्लगहरू।
पार्किङ एज अलवेज.
अब गएपछि बिजी हुन्छ,
काम गर्नु पर्यो नेक्स्ट इयर रे। किन्दियो भनेर यस्तो गर्नु थाल्छ है, अझै यस्तो आएर चाहिँ
यहाँ नि
धेरै हुन्छ यहाँ नि।
तर कति महँगो हुन्छ।
यस्तो अझै कटनको आएर रहेछ क्या अलि है, सिम्पलका टाइपको के। कोल्हापुरी चप्पल सरी।
सिम्पलमा है एकदमै
योभन्दा सिम्पल छैन। यिनीहरू पनि गलामा मात्रै सादा छ, सिधा क्रिमवाला छ। अनि टपहरू पनि सबै क्रिमै छ।
त्यो टप चाहिँ केसँग लगाउने नि?
अनि यहाँको कटनको कपडाहरू
कस्तो छ यो?
खबलाई
जसलाई भए पनि कपडा कस्तो हुन्छ नि हेरेर।
यसलाई ठिकन म हो, तर अलि जोगिदिल तुम सेतो हो नि त, सेतो त फेरि अलिकति दाग लाग्यो भने त गयो फेरि।
पनि त्यो पनि भयो।
चुन मिले दिएपछि त्यो गुलाबी।
एल र एक्सएलमा कतिको फरक हुन्छ रहेछ?
यस्तो हो, यो चाहिँ एल भने पनि ठुलो छ, एकदम ठुलो छ यो।
ए ठुलो
किनभने मैले स्मल लगाउने मान्छेले नाप्दाखेरिमा एकदम ठुलो हो।
हजुरले कुन साइज लाउनु?
48 लाउँछु।
भनेपछि त यो चाहिँ नम्बरमा चाहिँ कति साइज हुन्छ एक्सएल भनेपछि?
एक्सएल भनेको 42, कुनै 42 हुन्छ, कुनै 44 हुन्छ कि।
हो यो एक्सेल मिलाइदिनु नि त प्राइस कतिसम्म हुन्छ?
फेरि 39 लेखेछ। कति बेस्ट प्राइस कति दिनुहुन्छ? मलाई लानु पर्ने त 28सम्म गर्ने ल।
यस्तो व्हाइटहरू हुँदैन त,
व्हाइट त अलि दाग लगाइजान्छ जस्तो लाग्ने कि व्हाइटहरू त अलि।
लाग्दैन, लगाइरहेको छ हामी यति काम गर्ने।
तपाईँ यहीँ दोकानमै छ नि त, हामी कता कता, हामी त फेरि खाना आउँदैन, जबै खसाउने हो।
ए दोकानमा झन् चलै हो।
गिफ्ट गर्ने सामानहरू त्यसको सुरुवाल हेरिदिनु त, देखाउनु त कतिको छ।
साह्रै महँगो के लिनु भनेर।
दुई चार लाइन लाउँछ, फुल लाइन लाउँछ है। म अनलाइन देखाएको थिएँ होइन, मम्मी त अनलाइन चाहिँ अब म नम्बर हेर्छु।
राम्रो यो देखेछ क्या, यसको कपडा नि यही राम्रो देखेछ त्यो भन्दा।
यो सुरुवाल सेम हुँदो रहेछ, चुन्नी फेरि नहुँदो रहेछ यसको चाहिँ।
स्मार्ट टाइपको देख्ने,
टाइपको होला नि,
शीतलो होइन कपडा नि।
यहाँ यो हुन्छ मम्मीको त खासमा यत्रो खुल्ला खाने लाइटमा राम्रो देखेको। कुन साइज हो त्यो?
खै कुन साइज रहेछ हौ, लार्ज होला मेबी।
लार्ज हो।
राम्रो देखेछ है तर।
यतिकै लाएर हिँड्नलाई ठिक रहेछ कि है समरमा के।
राम्रो देखेछ।
लैजा तैँले रेड एउटा लैजा, एउटा रेड यसले लान्छ। नि तिमीहरू सँगै बस्नु त होइन, भिन्दा भिन्दा लानु त के भएर चुन्नी चाहिन्न नि।
फेरि अँधेरो कलर
टक्क सानो मलाई हुन्छ र यो
हुन्छ, राम्रो छ है, यसलाई सुहाउँछ जस्तो लाग्यो
कहिले काहीँ चाहिरहन्छ कि त्यस्तै मौकामा।
कि। कुर्ती टप नि सधैँ छ होला नि। हाम्रो चाहिँ सपिङ स्टिल चल्दैछ। नेपालमा चाहिँ अहिले यो माथि र तलको सेम हुने यस्तो कर्ड सेटहरू एकदम आएको रहेछ जता पनि। अनि यस्तै एउटा दुइटा लिउँ भनेर हेरेको, यस्तो आएको रहेछ। कुनै कुनै प्रिन्ट चाहिँ फ्लावरवालाहरू चाहिँ राम्रै देख्दो रहेछ, कुनै चाहिँ फेरि एकदम पैजामै लगाए जस्तो देख्दो रहेछ। सपिङ चल्दैछ, साइज मिल्न पर्यो सबैलाई फेरि।
अलि हरियो छ हेर त यो।
चु छ्याङ्यो। अँ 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 चु ठिक म त्यो त उतापट्टिको एकदम ब्राइट भयो कि त्यो येल्लो त। त्यो तैँले समातेको चाहिँ एकदम ब्राइट भयो।
त्यो फेरि कसैलाई त यस्तो कलर मन
कोहीलाई त मन पर्दैन। हामीले यतिकै लाए मात्रै यो त।
यहाँको पिठ सिलाइदिने अनि बिचतिर जाँदा चाहिँ समर ड्रेस गरेर लाउला जस्तो रहेछ कि, त्यो सिलाइदिने कि यता हुन्छ नि।
अनि त्यतिकै हिँड्ने।
यतिकै समर ड्रेस गरेर हिँड्ने कि पाउनु नि त्यस्तो उसहरू।
गाउन जस्तो। साइज हुन्छ बरु सन्ध्या, साइज बरु अलिक ठुलो साइज।
के हो नानी त्यो डबल एक्सएल
अब चाहिँ बच्चाहरूको कुर्ता हेर्दैछौँ। सपिङ डे आज। राम्रो रहेछ यो पिङ्क पनि भाइ। अघि रेड लिइहालेँ मैले जेनियालाई।
त्यो कति नम्बरको हो?
ल हाम्रो सपिङ चाहिँ स्टिल चल्दैछ। मेन मेन कुर्ताहरू चाहिँ किनिसक्यो। हाम्रो ज्याको घर त्यहाँ चिप्लेढुङ्गा ज्याको घर सोल्टी फार्म हाउस माथि।
What kurti from
Kusum always हामी त कुसुममै हो किन्ने भनेको।
अब चाहिँ हामी विशाल बजारतिर
स्टिल चहल पहल भइरहेछ। बेलुकाको 5 बज्न लाग्यो। सुन होइन दोकानहरू चाहिँ एकदम धेरै रहेछ अझ। फेक ज्वेलरीहरू सेम देखिँदो रहेछ। यहाँ नि रहेछ बच्चाहरूको कुर्ता।
कटनको सिटाल्न हुन्छ कि बच्चाहरूलाई त।
यही हो कि 2500 3000मा आउनेवाला।
कचौरी खाने, कचौरी,
सेतो गुलाब जामुन छैन?
रसगुल्ला, रसगुल्ला, रसगुल्ला
कसरी हो त्यो चाहिँ?
कसरी हो?
हजुर? ए हो, एक घन्टा खाने त्यो? सेतो गुलाब एक घन्टा पर्दैन उति। ए यो हो त। ए कुन चारवटा मात्रै थिएन। मलाई अनि एउटा दहीपुरी
भेलपुरी, पानीपुरी, सेवपुरी, दहीपुरी, समोसा चाट, राज कचौरी, मसाला डोसा, इडली सांबार, वडा सांबार।
के छ मिठाई? मिठाई के अरे देउरालीको मिठाई, हाम्रो फेभरेट ठाउँ मिठाई खाने पहिला पहिला।
देउरालीको रेडी टु एट्याक।
रसबरी फेभरेट थिङ, रसमलाई। अनि यो चाहिँ के हो भनेको हो?
मलाई चमचम रे।
मलाई चम्चम समथिङ। ल
छिटो न, एउटा
ल खाइहाल, ल टाइम नै छैन, खाइहाल।
है।
हजुर चिसो मिठो हुन्छ।
हजुर चिकनहरू चाहिँ चिसो हुनुपर्ने। मेरो यो त सिमिलर नै होइन।
वे पुहाइदिएँ मैले त।
अब म समोसा ट्राई गर्दैछु, मेरो फेभरेट समोसा।
विथ इमली चटनी।
मान्छे नि समोसा जस्तै भइसकेछ, समोसा खाँदै समोसा जस्तै भइसक्यो।
मिठो छ है,
मिठो छ।
हुन्छ
खाएर त काकाले भन्दो रहेछ, खाएर।
खाए ल। Puri next wants to try
coffee सफी पनि पाउँदैछ, मेसिनहरू पुरै राखेको
dahi puri.
दही पुरी। उसको नयाँ जब होला।
Let's try.
आयुषको जब होला, अहिले नयाँ कफीको मेनु, अनि त्यो भएर ट्राई। मिठो छ, मिठो छ, स्पाइसी छ है कति मजाले। मलाई दही पुरी मनपर्छ हो।
तातो तातो समोसा लिन्छु नि, लिन्छु। भर्खरको भाइले यस्तो राम्रो समोसा हाल्नुभएछ।
फ्रेस बनाएर फ्रेस फ्राई है।
पिक्चर नल्ला पिक्चर होइन समोसा नै सुनल्ला न न चलो न स्माइल न
के बोल्छ? साउथ हो भाइ, साउथको हो। हामी त कति हेर्छौँ नि साउथ फिल्म।
बन्धु के गाह्रो लाल भात आसे गरिब साँचे के गाह्रो
बिचरा लजाउनु पर्दैन, राम्रो काम गर्नुपर्छ भाइ है, यसरी काम गर्नुपर्छ। ए निकाल्ने? रेडी भयो समोसा। र कुचे भाइहरू हाम्रो छोरा जस्तोको उमेरकोहरू दुःख गरेर बस्छ नेपालमा। आयो चिया को को लाउ भनेपछि? ओहो, ग्यास्ट्रिक टोलीलाई रहेछ नि त चिया। ग्यास्ट्रिक टोलीलाई रहेछ नि त चिया फेरि। मिसाल र म खानु नहुने मान्छे सुरुमै चिया भनेपछि फेरि है। सेयर गऱ्यो भयो नि अलिअलि।
त्यस्तो थाहा हुन्छ कि अलिक फ्रेस भएको क्रान्ची भइहाल्छ, त्यस्तो क्रान्ची हुन्छ होइन। अलिकति ऊ भयो भने चाहिँ अलिकति सौगी हुन्छ, त्यो that's the difference. हजुर, यसलाई 200 हो अनि यसलाई 100 हो। अनि कहिलेकाहीँ घरतिर चाट बनाउनुको लागि हेरी लानुपर्छ। बहुत डिमान्ड छ युकेमा यो।
चाटको भुजिया पो रहेछ।
मैले मलाई लिएको यो सबै चाट बनाइदिन्छु मैले युकेमा।
होइन नि, यहाँ नि छ।
टेन्सन नलिनु न, बेहुलाले मलाई कस्टमर is better for us. Yeah, made in gas. त्यहाँबाट त यहीँ रहेछ।
Did you enjoy the food?
Yes, very sweet.
Very, very sweet.
सोनिकलाई एउटा केही लैदिउँ त। I have a sweet dream, sweet treat भन्छ एउटा।
ए मनपर्छ यसलाई रसमलाई।
स्योर।
अँ भन्नु है।
एउटा यो प्याकिङ एउटा मलाई
ढाका दोकान, महेन्द्र पुलको ढाका दोकानमा दाउरा सुरुवाल हेर्दैछौँ जोरानलाई अनि मिसाललाई। रेडिमेड दाउरा सुरुवाल एउटा एउटा भेटायो। क्विक रेडिमेड के अरे सिलाएर दिनुभन्दा रेडिमेड ठ्याक्क साइज मिल्छ भने रेडिमेड नै किन्ने सजिलो। मिलाइदिनु भन्थ्यो दुइटा लिँदा। ढाका टोपीहरू पनि पाउँदो रहेछ। ढाका टोपीहरू, नेपाली ढाका टोपी।
यो राम्रो देख्छ होला ब्राउन ब्राउन यो त
थाक्यो सन्ध्या।
Look at this frock. यो के fabric?
ए कस्तो देख्छ भनेर मैले कता देखेको थिएँ टिकटकमा।
Very smart.
त्यहाँदेखि सफा गर्ने माछा कति ठुल्ठुलो
So big goldfish है। ध्यान जत्रो एउटा चाहिँ उता मटकाभित्र।
अर्कै सेपको ढिलो भयो, अब घर भाग्नुपर्छ छिटो छिटो गरेर।
अलिकति स्किनी स्किनी, अलिक भर्ल्याङ्गे खालके गिटार त किनेर राखेको
कहाँ? हङकङमा कि?
किन्दै कि किन्दै भनेर।
हङकङमा?
सिक्नु पर्ने नि, मिसाल आउँछ भनेर।
ए नखोले।
आउँदो रहेछ त अलिकति त।
मैले अझै दामी बजाउँछु।
कस्तो जुत्ता लाउँछ मिसालले नर्मल्ली, त्यो अनुसारको हुन्छ अरे फेरि प्यान्ट लगाउँदा। लोफर टाइपको त्यो
लोफरहरू लाउँछ खास धेरै जस्तो त, होइन?
हिसाब हुँदैछ, ढिलो भइसक्यो, बाहिर अँधेरो अँधेरो हुन लागिसक्यो।
ओल्ड स्टाइल आइरन, पहिला नि त आइरनहरू यस्तो हुन्थ्यो, कोइला हालेर।
ए अँ है, अन्त ऊ त्यहाँ पानी हाल्ने होला। ए अगाडिबाट खिच्नु पर्छ।
कोइला हाल्थ्यो बर्निङ कोल, त्यहाँबाट अनि
पहिलाको पुरानो आइरन, ऊ त्यहाँबाट पानी हाल्ने होला, तातो पानी मेबी के के हो अब।
कोल कोइला हुन्छ नि, गलिराखेको कोइला हाल्ने हो कि, अनि धुवा निस्किन्छ त्यहाँबाट चाहिँ।
ए कोइला, ए अँ, ए अनि त्यसले तातो हुन्छ। हाम्रो थकाली खाना डिनर मन्त्र थकालीमा।
My God, यस्तो हेयर स्टाइल हेर्न।
के गरेको यस्तो
What happened?
छिटा भएर?
12 वर्षको जोरन जस्तै
अँ राम्रो रहेछ है, ठ्याक्क स्ट्रिटमै बाटोमै रहेछ। यस्तो राम्रो रहेछ झन् ओपनमा, झन् राम्रो रहेछ है ओपनमा है। बसौँ, भ्यू हेरौँ न पहिला भित्रभित्र है, कति धेरै गल्लीहरू। अँ नेपालको इलेक्ट्रिक पोल कहिले हो कुनै हटाउने पोखरामा, काठमाडौँतिर सबै हटाइसक्यो। यो हटायो भने कति राम्रो देख्थ्यो। लेक साइड चाहिँ झिलिमिली छ, यस्तो इलेक्ट्रिक पोलहरूले कस्तो नराम्रो देख्ने के। ल आजको हाम्रो डिनर चाहिँ मन्त्र थकालीमा। मेरो चाहिँ फर्स्ट टाइम हो मन्त्र थकाली, चाहिँ एकदम फेमस हो भन्ने सुनेछु। होपफुली खाना मिठो छ होला यहाँको। हामी चाहिँ फुपूलाई कुर्दैछौँ, मेरो सासू र नन्दहरूलाई। उनीहरू पनि हिँड्यो भन्थ्यो, आइपुग्दै होला। टाढा टाढा चाहिँ डाँडातिर बत्ती बलेछ। बेलुकाको 7:30 बजेर गयो। टेबलहरू मिलाइसक्यो, सबैजना एकै ठाउँमा खाऊँ भनेर आज हाम्रो परिवार। ल सबैजना वेट गर्दैछ, फुपूहरू तल आउनुभयो अरे। यस्तो शीतलो भएछ माथि, भ्यू हेर्दै आनन्दले। बेलुका चाहिँ एकदम शीतल हुन्छ पोखरा चाहिँ, मजाले बस्छ।
नमस्ते नमस्ते, आयो आयो ए आदि
हेलो काजी, ओ स्कुटरमा पो आएको हो? खोइ त गङ्गा, तिनजना कसरी आयो त? ए हेलो गङ्गा।
स्कुटरमा ल्यायो आमालाई।
पुल तरेर, पुलबाट के गाडी पुल हुँदै जाँदो रहेछ नि गाडी। ओह्रालोबाट माथि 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 गएको, कच्ची बाटो हुँदै।
फेरि लाछु गाछु
थाहा नभएर छ।
तातो पानी है वा तातो पानी बेली
नबिनै नेचर बिल्डो धिब्राङ खारपानी हेरेर
धिब्राङ चाहिँ खबा हुने खारपानी चिप्टाकी तैबिरी खारपानी र पुल पुल तदिबिरी तिम्रो तैबिरी के भन्छ उहो र उहो रे भन्ने विशेष दुई दिनमा।
खारपानीबाट नबिनले भन्छ है पछि।
गफ चर्की चाहिँ छ दुईजनाको। Lake side view.
ढेँडो उता।
झाले
चिकन ढेँडो, चिकन ढेँडो बाबा है। ए होइन, चिकन ढेँडो फुपू।
साइकल
धेरै त छैन, ठिक्कको हालेर। यहाँ छ धुने ठाउँ, धोएर आउनु। म त मटन हो साँच्चै। चिकन खाना यहाँ एउटा पोर्कको त्यहाँ। कति राम्रो देखेको। के रहेछ यो? दही। दही र के हो?
पानी दुईटा ल्याउनु। ए उता रहेछ। पोको अचार काजीहरूलाई।
तिमीहरू सेयर गरेर खा, हामीले खानु के।
भेज खाना। अनि
अब मटन आउनु बाँकी भयो, पोर्क आउनु बाँकी भयो।
यता हालिदियो।
यता। धन्यवाद। मेरो मटन खाना। घिउ हाल्ने हो नि, थोरै हालिदिनु है घिउ। हामीलाई ऊ पनि हाल्नु थोरै घिउ, ढेँडोमा उ गर्नलाई, तिती गर्नलाई। धन्यवाद। त्यतिमा नि हाल घिउ, त्यहाँ नि हालिदिनु थोरै।
हो, यहाँ राख्नु भएको
थपमा ढेँडो लिने कि खाना?
हाल्नु, तिमीले नि हाल्ने होला नि, यता नि हालिदिनु।
तपाईँ ढेँडो लिनुहुन्छ फेरि? थप्दाखेरि ढेँडो लिनुहुन्छ कि खाना लिनुहुन्छ?
अहिले भात खान मलाई भात थप्छ नि।
थोरै भात थपे हुन्छ अहिले लास्टमा।
यसले यही हुन्छ
अहिले
दामी झैँ भयो त है। ए ल हुन्छ, मिठो छ भनेर एकछिन फेरि।
कहीँ यो नानीमा आमा आमा कहीँ यो होइन भयो कहाँ यो सबैले म उतातिर लान्छु
यतै खाने हो नि, किन दुःख गरिराख्ने भएको? एक दुईजना त होइन, यत्रोजनालाई। हाम्रो खानेकुरा आयो। मेरो चाहिँ मटन सेट हो। भात बाई हात।
अहिले चाहिँ
के रहेछ, गुन्द्रुक त नहुँदो रहेछ।
अनि अस्ति हेऱ्यो सराउँ गर।
हामी त बेलुका पुगेको थियो के अरे, धेरै अँध्यारोमा एकछिन बत्ती त बलिराख्दो रहेछ के अरे। एकदम राम्रो बनाएर रहेछ। बेलुका पो शीतल भएको के, दिउँसो त भुइँ पोल्यो होला नि, देख्नै सकेन होला।
कुकुरलाई दिइराखेँ बाबु।
अँ,
यिनीहरूले फेरि लाई त मुखेर बुझिदिन्छ।
मन्त्र त फर्स्ट टाइम हो।
मेरो भएछ लिमन लानु दाल पनि मुखेको मिठो बनायो। लोभी त लोभी गरेको होला, गरे भन्छ लोभी त केही न केही त गरे होला।
त्यस्तो हुन्छ क्या त्यो।
अब भयो साहब, तपाईँ भनेर नखर्दियो
यति लामो धागो हुन्छ क्या, त्यो बेर्न पाउँदैन क्या डन्डामा।
लोभी त लोभी गरेर हो।
पल्टनको कुरा गर्दैछ।
डन्डा यहाँ टेकाएर राख्नुपर्छ क्या। त्यति बेलामा फन फन लौरो घुमाएर यिनलाई यो लौरीको नजिकै ल्याएर राख्ने कि बेरेर क्या, डन्डामा फन फन डन्डा घुमाएर त्यहाँबाट सिट्टो सिटो फुल्छ कि 10-12 जना हुन्छ।
कुमार अङ्कलले बसाल्ने बाले।
त्यहाँबाट ठ्याक्क के छोटो भने चाहिँ घाम देखाएको।
त्यही हो नि, खाने बित्तिकै दबाई खोज्न स्टार्ट हो क्या।
यो अझै कति बज्यो?
भल त बिहानको बेलुका खाइदिन्छ, बेलुकाको बिहान खाइदिन्छ।
धान नखाने भन्दा पहिला खाएको दबाई हो कि यो?
अनि बेलुकाको अनि बिहानको चाहिँ बेलुकाको खाइदिँदो रहेछ।
त्यो र खानु पर्ने दबाई हो।
अनि एउटा दबाई चाहिँ छिटो भ्याइजाने भयो नि त, धेरै खाइदिएर के।
मिल्दैन मिल्दैन।
त्यही त नि। अनि यति नै किनेको थियो, त्यसो हुन्छ, बराबरै किनेको थियो, कसरी भ्यायो भन्दो रहेछ।
त्यस्तै गऱ्यो होला नि मैले पनि। एउटा
सुशीलले हो नि त स्टकअप गर्ने।
मिल्दै
दबाई त त्यति नै किनेको थियो भन्छ अनि।
जोडीसँग खानेवाला त जोडीमा हुन्न भने।
त्यही त नि, हो त्यस्तो हुँदो रहेछ क्या।
जोडीमा खाने होला।
टन्नै खाइयो, अगाइयो, एकछिन पेटलाई आराम दिँदै हावा खाँदै।
फेरि भोलि पनि छ।
अहिले चाहिँ हामी थकाली खाएर परिवार हिँड्दै वकिङ गर्दै लेक साइडको साइड स्ट्रिटमा हिँड्दैछौँ। दोकानहरू बन्द हुँदैछ। हामी चाहिँ बाबालाई आइसक्रिम खान मन लाग्यो अरे, सो आइसक्रिमको दोकान खोज्दैछौँ। केएफसी फुडीको पिक्चर रहेछ त, फुडीको प्रोभिन्सको आइसक्रिम खाने रे। कस्तो मिठो बसाएको है। किन कोन सकिने जता नै छ, कोनै छैन रे अनि। के हो आइसक्रिम दोकानमा कोन? How's your ice cream? मिठो छ? सोनीको कस्तो रहेछ नटेलावाला?
Delicious.
त्यस्तै मिठो रहेछ क्या आइसक्रिम चाखेको त मैले।
नटेला मिठो हुन्छ नि त, गुलियो गुलियो।
त्यो डार्क चक्लेटवाला अनि कता कता पिनट बटरी फ्लेभर आएको है। ए ओटा कालै पकाएर उइए।
तिमीहरूको मिठो रहेछ?
हाम्रो त मिठो छैन।
ए बाबाको कस्तो रहेछ?
कोही मिठै छ तर फ्लेभर धेरै रहेछ क्या।
सबभन्दा मिठो यो
है,
बाबाको भेनिला मिठो रहेछ।
भ्यानिला नटवाला।
Vanilla with nuts.
अघि त मिसिरी धेरै खाएको मान्छेलाई त दिनु नहुने हो।
ए हो नि त, अघि खाइसके।
सानोको भेनिला हो क्या?
अघि मिसिरी खाएको,
काकाले के भन्दैछ?
अघि मिसिरी कसले धेरै खाएको हो? अघि मिसिरी कसले धेरै खायो?
मिसिरी भन्ने थाहा छैन? ओ my God. लेक साइडको चौतारा। हामी अहिले हिँड्दा हिँड्दा यहाँ चौकी थिम आइपुग्यो।
अरू चाहिँ गाडीमा गयो, मम्मी, सोनिक दिदी अनि सुश्रित बच्चाहरू लिएर गयो। दिदी चाहिँ भोलि स्कुल छ सोनिकको, त्यही भएर। यहाँ चाहिँ यो पुलिसको चौकी चाहिँ पहिला यस्तो उस थियो, टिनको मात्रै थियो भनेर कुरा गरेको क्या हामीले। पहिला यस्तो राम्रो अहिले चाहिँ यस्तो राम्रो बिल्डिङ बनाएको रहेछ। यो ओह्रालो पनि कस्तो उस लाग्थ्यो है पहिला,
यो ओह्रालोको त मैले आँखै हेर्थिनँ, डर
ओह्रालो कस्तो ओह्रालो लाग्थ्यो।
कति ओह्रालो लाग्थ्यो नि,
अहिले त ओह्रालै नरहेछ।
डेन्जर ठुलो लाग्थ्यो है।
यस्तो लाग्थ्यो यो बाटो सानो हुँदाखेरि कति हिँड्थ्यो हामी यो बाटो। यहाँ फुपूको घर भएर आउने जाने गरिरहेको थियो नि त। केयरफुल है, त्यो फलामहरू भाँचेको हुनसक्छ बिचमा। ए अँ धेरै रहेछ।
त्यसो त सबै भागी जान्थ्यो नि।
यस्तो मजाको फुड ट्र्याक रहेछ यहाँ। हिँड्दै जाँदैछौँ घरसम्म खाना पचाउनलाई। अलिक धेरै नै खाइयो आज। बाबा अगाडि अगाडि हिँड्दैछ। ल खुट्टा अलिअलि दुखेछ अहिले, त्यही पनि स्टिल वकिङ।
अब घर गएर म सुत्नुपर्छ।
घरमा थाकेर मजाले निन्द्रा लाग्छ होला आज चाहिँ हामीलाई।
अब आइहाल्यो नि हाम्रो घर।
खाना पनि पच्छ घर पुगिन्जेलसम्म। अलिअलि वकिङ पनि गर्नुपर्छ। नेपाल आएर खाएको खाइ मात्रै भएछ, नो एक्सर्साइज। अब डङ्की लाइफ स्टार्ट हुँदैछ वान विकमा।
वान विकमा डङ्कीलाई
डङ्की लाइफ।
गाडी आएको छ। के गर्ने यहाँ सामान लिएर? ए आफै लिएर आएर पैसा तिर्नु पर्यो।
के ठाउँ हो बा यो? Dam side, Rashtra bank Chowk, way to Ganesha Nepal रे। ल अँधेरो रहेछ भाइ। ड्याम साइडतिर हिँड्दैछ, घरतिर लाग्दैछौँ। यो नि ओइ, यो नि रात किरानी रहेछ। कस्तो बसाएको। रोड क्रस गर्दैछौँ। अब चाहिँ घर आइपुग्नु लाग्यो। खाना पसे जस्तो भयो होला होइन? अय्या खुट्टा दुख्यो हाल त यहीँनिर।
लम्बु मोटरसाइकल
घर आइपुग्यो। चल्छ
यो लम्बु मोटरसाइकल हुनु त अलि माथि थियो होइन?
ल, हाम्रो घर आइपुग्यो।